समस्यामा पनि सम्भावना देख्दैछु। रेडियो सुन्दै म सिक्दैछु।
कार्यक्रम म सिक्दैछु प्रत्येक हप्ताको सोमबारदेखि शुक्रबारसम्म ललितपुर, सिन्धुपाल्चोक, धनुषा, पर्सा, लमजुङ, तनहुँ र दाङको एफएम स्टेशनहरूमा प्रसारण हुने गर्दछ। कार्यक्रम म सिक्दैछु तनहुँको लागि दमौली एफएम 94.2 मेगाहर्ज, पर्सा र ललितपुरको लागि रेडियो वीरगञ्ज 99 मेगाहर्जमा साँझ 4:30 देखि 5 बजेसम्म प्रसारण हुने गर्दछ। त्यसै गरी पर्साकै लागि रेडियो विजय बस्ती 90.1 मेगाहर्जमा साँझ 5 देखि 5:30 सम्म, दाङको प्रकृति एफएम 93.4 मेगाहर्जमा साँझ 7 बजेदेखि 7:30 सम्म, लमजुङको रेडियो मर्स्याङदी 95 मेगाहर्ज र धनुषाको रेडियो जनकपुर 97 मेगाहर्जमा साँझ 5:30 देखि 6 बजेसम्म र सिन्धुपाल्चोकको रेडियो मेलम्ची 107.2 मेगाहर्जमा साँझ 6 बजेदेखि 6:30 सम्म तपाईहरूले यो कार्यक्रम सुन्न सक्नुहुन्छ। कार्यक्रम म सिक्दैछु ब्रिटिश काउन्सिल, कथा express, my emotions matter, radio audio र रेकर्ड हाउस स्टुडियोको सहकार्यमा टिच फर नेपालले उत्पादन गरेको हो। अब प्रस्तुत छ कार्यक्रम म सिक्दैछुको अंक 32।
वसन्तको रानी वन कोइलीले गीत गाउँछ, शरदको आकाशमा जुन जब जगमगाउँछ, अन्नपूर्ण सगरमाथा
बाबा, फर्किने बेला एउटा कापी लिएर आउनुस् है।
केलाई चाहियो दिदी कपी?
कापी केलाई चाहिन्छ? त्यसैको लागि नि।
या भन्नुस् न।
यो गणितको कापी सकिन लागेछ, आजलाई मात्र पुग्छ जस्तो छ, त्यही भएर नि।
ए, फेरि गणितको लेखेन भने त बुझ्नै गाह्रो हुन्छ है।
त्यही त, अनि अभ्यास पनि त गर्नु पर्यो।
अभ्यास त तपाईँको कति हो कति के, किताबभित्र भएको सबै भ्याउनु भयो है।
भ्याए त, तिमीले कति गर्यौ?
मेरो पनि सकिन लायो, मिश्रित भित्रकोमा पुगेको छु। बरु आज चाहिँ के को कुरा गर्नुहुन्छ होला है?
साथीहरू, किताब कपी साथमा लिएर बस्नुहोस् है त गणित सिक्नको लागि। ध्यान दिएर सुन्नुहोस् है। आज बुझ्नुपर्ने कुरा धेरै हुन्छ, अनि महत्त्वपूर्ण कुराहरू लेख्दै जानुहोस् है। मैले कतै पढेको थिएँ, लेख्दै सिक्ने बानीले हाम्रो सिक्न सक्ने र सम्झन सक्ने दुवै क्षमताको विकास गर्छ रे।
साथीहरू, दिदीले भनेको कुरा मानौ है त। अनि ल अब सुनौ गणितको सिकाइ।
ए मेरो साथी, तिमी र हामी मिलिजुली सिकाउन, रमाउन, खेलाउन, पढाउन।
बजारबाट कापी र कथाका किताबहरू किन्नु छ। गोपाललाई पनि फोन गरेर बोलाउनु पर्यो, सँगै किन्दा अलि सस्तो पर्ला कि।
हेलो।
हेलो गोपाल, चिन्यौ?
अह, को बोल्नुभयो?
अरे आफ्नै साथीलाई नै चिन्न छोड्यो है।
होइन त्यस्तो। ए, आवाज सुन्दा त चन्द्रकला जस्तो छ।
बल्ल चिन्यो। के छ त खबर, सन्चै छौ?
अँ, सन्चै छु। के कति कामले फोन गर्यौ नि?
मलाई कपी र कथाको किताबहरू किन्नु थियो, अनि तिमी पनि मसँगै बजार जान्छौ कि भनेर सोध्न फोन गरेको।
हुन्छ नि, मलाई पनि घरमा यसै बस्दा बस्दा दिक्क लागिरहेछ। मलाई पनि एउटा किताब किन्नु थियो, पढ्ने बानी नहराओस् भनेर। म आइहाल्छु, अनि सँगै जाऊँ न त है।
हुन्छ, छिट्टो गणित घर आऊ है त, अनि सँगै जाम्ला बजारतिर।
हुन्छ नि त।
ए गोपाल, गोपाल।
हजुर, भन न चन्द्रकला।
ल पछाडि नहेरी, कसरी चिन्यौ नि मेरो आवाज?
तिमीले चाहिँ कसरी चिन्यौ नि मलाई पछाडिबाट अनुहार नहेरी?
चिने नि।
मैले पनि चिने नि।
संयोगले बाटोमै भेट भएछ, कुर्न नि परेन।
अँ है, कहिलेकाहीँ त अचम्मै हुन्छ भन्या। अब ढिला नगरी जाम बरु गणित घरतिर।
हो त नि, अब ढिला नगरी बजार जाम।
ओके, जाम न त, हिँड। एउटा क्वेसन सोध्छु है त।
फेरि हुन्छ, सोध न।
गणितमा उच्च शिक्षा लिएका गणितज्ञसँग डिग्री हुन्छ कि रेडियन?
छ्या, ल त्यसो भए म एउटा प्रश्न सोध्छु, भन है त। दुईजना बुवा र दुईजना छोरा माछा मार्न गएछन्। सबैले एउटा माछो पारेछन्, तर तीनवटा माछा मात्र लिएर आएछन्। कसरी?
एउटा हरायो होला नि।
कसैको हराएको होइन, हजुर बुवा, बाबा र छोरा गएका थिए। दुई बुवा दुई छोरा भएनन् त, 5-6 वर्षको बच्चाले मिलाइदिन्थ्यो नि धत।
अँ, त्यसैले मैले नसकेको होला। म त 12 वर्ष पुगिसकेँ नि। अनि कुन कुन किताब किन्न जान लागेको हो त हामी?
मलाई त धेरै कथाका किताबहरू पढ्न मनपर्छ। मैले पञ्चतन्त्र र मुना जस्ता रमाइलो बालकथाहरू अनि अकबर बिरबलका कथाहरू पनि पढिसकेको छु। मैले आज the jungle book भन्ने किताब किन्ने हो।
ए, राम्रो त। तिमीलाई कथा मनपर्ने रहेछ, मलाई त गणित साह्रै मनपर्छ। त्यसैले म त भेदिक म्याथ्स भन्ने किताब किन्नु पर्ला।
कस्तो बुक हो त्यो? वेद त पण्डितले पढ्ने किताब होइन?
वेद शब्द जोडिएकोले तिमीलाई त्यस्तो लागेको होला। थाहा छ, हाम्रो पुर्खाहरू पनि गणितमा अब्बल थिए नि। उनीहरूले विभिन्न तरिकाबाट गणितका समस्याहरू हल गर्थे। त्यही समेटिएका किताबलाई वैदिक म्याथ्स भन्छ।
अनि त्यो पढेर जाँचमा धेरै नम्बर आउँछ र?
धेरै नम्बर आउने नआउने भन्दा पनि त्यो बुक पढ्दा जोड घटाउ, गुणन अनि भागलाई सजिलो तरिकाले दिमागले नै गर्न सकिन्छ।
हो र? त्यसो भए त क्यालकुलेटर नै चाहिन नि त।
अँ, त्यसैले त्यो बुक पढेपछि तिमी ह्युमन क्यालकुलेटर बन्न सक्छौ।
ए, भनेपछि त तिमीले अब परीक्षा टप गर्ने भयो, अनि त्यसपछि त तिमीलाई सबैले टपर टपर भन्छन् होला। वाह।
यहाँ छाडिदेऊ के यी कुरा, बरु तिम्रो अरू लिस्ट हेरौँ त के के रहेछ।
मलाई आधा दर्जन कपी पनि किन्नु छ।
उसो भए स्टेसनरी पसल जाम न त है।
हुन्छ।
साउजी।
हजुर हजुर।
तपाईँसँग the jungle book भन्ने किताब छ?
अनि भेदिक म्याथ्स भन्ने पनि।
जङ्गल बुक चाहिँ छ, अर्को चाहिँ छैन मसँग।
देख्यौ गोपाल, यो बुक सजिलै पाउने भए त सबै टपर हुने थिए होलान्।
ठिकै छ, पछि बजारतिर जाँदा लिएर आउनु पर्ला।
कति हो साउजी?
200 रुपियाँ हो।
छुट होला नि साउजी?
अँ, 10% छ।
गोपाल, तिमी वैदिक म्याथ्स पढ्ने मान्छे, 200मा 10% घटाउँदा कति हुन्छ? दिमागले झ्याप्पै भनिदेऊ त।
200को 10% भनेको 20 रुपियाँ हुन्छ। भनेपछि 200 माइनस 20 भनेको 180 भयो नि।
ओहो, मैले क्यालकुलेटर थिच्न नपाउँदै कति छिटो हिसाब गरे भाइले। हो हो, त्यही हो।
ल राम्रो गोपाल, भविष्यमा कम्प्युटर इन्जिनियर बन्ने राम्रो लक्षण छ तिमीमा।
धेरै फुर्क्याउनु पर्दैन हो मलाई। ल किताब लिऊ।
लिनु साउजी 200 रुपैयाँ।
ल जाम।
पर्ख गोपाल, 20 रुपैयाँ पनि त फिर्ता लिनु छ। कति हतार हो तिमीलाई, घर गएर पढ्न नपाइएला भन्ने चिन्ता लाग्यो कि क्या हो?
होइन त्यस्तो त, हेर त बादल लाग्न थालिसक्यो, पानी पर्यो भने त रुझिन्छ। छाता साता ल्याइ छैन, पैसा फिर्ता ल्याऊ अनि हिँडिहाल्नुपर्छ, छिटो गर न।
ल ल,
अनि सेनिटाइजर लगाउनी फेरि भुलौला।
अँ मैले सम्झिरहेको छु के।
अनि साहुजी बिल पनि दिनुस् न है।
ओहो, अहिले त हामीसँग बिल छैन, तपाईँलाई चाहिने नै भए यो कागजमा लेखेर दिन्छु नि।
ए हुन्छ, हामी जान्छौँ अहिलेलाई।
ल हुन्छ हुन्छ, फेरि फेरि पनि आउँदै गर्नु है।
चन्द्रु हेर त, भिन्न बाजे पनि यतैतिर आउँदै रहेछन्।
हो त, चस्मा र टोपीमा त लक्का जवान नै देखिने रहेछ त यो बाजे।
चुप लाग अब, सुन्नान् फेरि।
नमस्ते बाजे।
नमस्ते बाजे।
ओहो नमस्ते नमस्ते, कता हिँडेको तिमीहरू? किताब जस्तो देख्छु त प्लास्टिक ब्यागमा। पढ्न सुरु गर्यौ र?
अँ बाजे, अब आफै पनि पढ्न थाल्नु पर्यो नि।
त्यही त,
अनि बाजेलाई नै सोध्नु पर्ला, हजुरलाई यो भेदिक म्याथ्स भन्ने किताब कहाँ पाइन्छ थाहा होला कि नै?
ए ल हिँड मसँगै, ऊ पर मेरै कान्छाको पसलमा छ।
ए हो र, हुन्छ जाम।
ल कान्छा, यिनीहरूलाई एउटा किताब चाहिएको छ रे, ल देऊ त।
कुन किताब?
भेदिक म्याथ्स। ओहो, 500 आइसी रहेछ त। आइसी कहाँ छ त मसँग फेरि?
साउजीले तिमीलाई कहाँ अब इन्डिया गएर पैसा ल्याऊ भन्नुभएको हो त? लाटा, त्यही पैसासँग बराबर हुने नेपाली पैसा पो दिनु भन्नुभएको नि
थाहा छ कि मलाई, मैले त तिमीलाई आइसीको बारेमा थाहा छ कि छैन भनेर पो चेक गरेको त।
है। त्यसो भए आइसीलाई नेपाली रुपैयाँमा कसरी लाने पनि थाहा होला नि तिमीलाई त।
अनि आइसी भनेपछि अहिलेको विनिमय दरले गुणा गर्नु पर्यो नि त।
ह, कसरी?
ल जस्तै आइसी 1 रुपैयाँ भनेको नेपाली 1 रुपैयाँ 60 पैसा हुन्छ, अर्थात् 1.6 रुपैयाँ। त्यसैले 500 आइसी भनेको 500 गुणा 1.6 गर्दा 800 रुपैयाँ भयो नि।
ए बुझेँ मैले।
अनि इन्डिया र नेपालको अहिलेसम्मको साझेदारी अनुसार विनिमय दर सधैँ उही अर्थात् 1.6 नै रहन्छ। त्यसैले नेपाली बजारमा भारतीय बजारको प्रत्यक्ष प्रभाव रहने गर्दछ।
ए हो र बाजे?
ल अरू देशको हेर त, अमेरिकाको विनिमय दर कहिले 100 हुन्छ, कहिले 105 हुन्छ, कहिले 110 हुन्छ, घट्ने बढ्ने सधैँ भइरहन्छ।
त्यस्तो पो रहेछ है कुरा।
अनि साहुजी छुट होला नि?
अँ, 10% छ।
800मा 10% भनेपछि छुट 80 रुपैयाँ भयो। त्यसो भए हामीले कति तिर्नु पर्ला?
सजिलै छ। 800 माइनस 80 भन्नाले 720 रुपैयाँ भयो।
यिनीहरू राम्रा विद्यार्थी पनि हुन्, 20 रुपियाँलाई पनि छुट गरेर 700 गरिदिनु त।
ए ल ल, ए लिनुहोस् बिल।
यहाँ त बिल रहेछ नि त।
यो त अघिको भन्दा फरक रहेछ त। अघि नैको पसलमा त साउजीले हामीलाई साधारण कागजमा लेखेर दिनुभएको थियो।
हो र? अघिको पसलमा नभएर होला। बिल भन्ने चिज चाहिँ लिनुपर्छ है, एकदम चाहिने कुरा हो त्यो।
हो र? किन र बाजे?
अब पहिले सुरु त हामीलाई त्यो सामान फिर्ता गर्नु पर्यो भने बिल चाहिन्छ, अनि हामीले तिरेको त्यही रकमबाट व्यापारीले सरकारलाई कर पनि तिर्नुपर्छ। यदि हामीले बिल लिएनौँ भने कर छल्न पनि सक्छन् व्यापारीले।
हो र भने?
हो नि। अनि बिल दिनै परेपछि व्यापारीले नक्कली र मिति सकिएको सामान पनि बेच्दैनन् नि त।
हो त बाजे, मैले नि समाचारमा सुनेको छु त्यो त, डेट सकिएको खानेकुरा अनि औषधिजन्य पदार्थहरू सेवन गर्नु हुँदैन भनेर।
एकदम राम्रो, समाचार पनि सुन्ने गर्नुपर्छ। पढाइभन्दा अरू धेरै कुराहरू त्यहाँबाट पनि सिकिन्छ नि।
हुन्छ बाजे, एउटा अर्को कुरा नि सोध्छु है। यो बिल त हामीले घरमै बनाएर नक्कली बनाउन नि सकिन्छ नि, होइन र?
हो, त्यही नक्कली नहोस् भनेर हेर त त्यो बिलको माथिल्लोपट्टि के लेखेको छ?
प्यान नम्बर अरे।
हो, यो प्यान नम्बर दर्ता भएको व्यक्ति अनि संस्थालाई कर कार्यालयले दिन्छ। अनि जसले जिम्मेवारीपूर्वक कर तिरेका हुन्छन् उनीहरूको बिलमा यो अङ्क लेखिएको हुन्छ।
यसको पुरा रूप थाहा पाउन पाए सामान्य ज्ञान पनि बढ्थ्यो बाजे।
यसको पुरा रूप चाहिँ पर्मानेन्ट अकाउन्ट नम्बर PAN हो। कतै हाजिरी जवाफमा भाग लियो भने काम लाग्न सक्छ। ल म फेरि भन्छु है, पर्मानेन्ट अकाउन्ट नम्बर।
हेर त गोपाल, यो 9 अङ्कको हुँदो रहेछ। हाम्रो फोन नम्बरमा 10 अङ्क भए जस्तै सबैको छुट्टा छुट्टै नम्बर हुने होला है।
हो, ठिक भन्यौ। प्यान नम्बर व्यक्ति पछि र संस्था पछि फरक फरक हुन्छ। अनि प्यान नम्बरलाई नेपालीमा स्थायी लेखा अङ्क भनिन्छ। अनि शिक्षा, व्यापार, स्वास्थ्य सबै बापत तिरेको कर चाहिँ यही प्यान नम्बरमा आफै जम्मा गरिदिनु पर्छ। मिति पनि लेखेको छ हेर त। अनि सँगै हामीले कति छुट पायौँ भनेर पनि लेख्नु भएको छ।
बाजे, तपाईँ खालि कर कर मात्रै भन्नुहुन्छ अघिदेखि, के के भन्नुभएको मैले त केही पनि बुझ्नै सकेन। प्यान नम्बर भनेको चाहिँ बुझे बुझे जस्तो लाग्दैछ। अनि के तपाईँले कर भन्दै गर्नुहुँदा चाहिँ कर कहाँ देखाएको हुन्छ नि? खोजेको खोजै छु म, भेटाउँदिनँ त खै।
ल आऊ एकैछिन थकाइ मारौँ, अनि म करको बारेमा बुझाउँछु नि तिमीलाई।
हुन्छ।
अहिले हामीलाई दिएको बिल प्यानमा दर्ता भएको पसलको बिल हो। यो बिल बापत व्यापारीले हरेक आर्थिक वर्षको अन्तिममा सरकार यानि कि कर कार्यालयले तोकेको कर जम्मा गर्नुपर्छ।
बाजे, आर्थिक वर्षको अन्त्य भनेको त्यो बजेट सुनाएपछि सुरु हुन्छ होइन?
त्यही बुझ्दा हुन्छ। साँच्ची पख त। ल हेर, यो बिल चाहिँ भ्याट बिल हो, यानि कि भ्यालु एडेड ट्याक्स बिल। यसको अन्तिममा चाहिँ 13% कर जोडिएको छ। अनि यो कर जसले सामान किन्छ उसले तिर्छ, अनि आर्थिक वर्षको अन्तिममा व्यापारीले कर कार्यालयमा जम्मा गर्नुपर्छ। बुझ्यौ?
बुझे बुझे। अनि हामीलाई भ्याट बिल चाहिँ किन दिनु भएन नि अङ्कलले? हामीले भ्याट त तिरेकै हुन्छौँ नि, होइन र?
तिमीले भनेको सही हो। अनि हामीलाई दिएको प्यान बिलमा चाहिँ कर छुट्टै देखाउँदैन।
भेट्दै नभेटिने कुरा पनि खोजेर भेटिन्छ त चन्द्रु।
अब कर हुन्छ जस्तो लागेको थियो नि त गोपु।
प्यानमा सानोतिनो व्यापार व्यवसाय अनि व्यक्तिहरू दर्ता भएका हुन्छन्। अनि भ्याट बिल चाहिँ ठुलो व्यापार ठुलो व्यवसाय गर्ने संस्थाको नाममा हुन्छ। भ्याट बिल हुने व्यापारीले प्यान बिलको तुलनामा अलि धेरै कर तिर्नुपर्छ। सामान्य भाषामा भन्दा ठुलो संस्था भनेको भ्याट बिल भएको संस्थाहरू हुन्, त्यसैले उनीहरूले भ्याट बिल दिन्छन्।
ए, कुरा त्यस्तो पो रहेछ। पछि म पनि कम्प्युटर इन्जिनियर भएपछि एउटा ठुलो संस्था खोल्ने हो।
ए हो र, मलाई पनि जागिर देऊ है त त्यसमा।
भइहाल्छ नि।
अहिले हामीले सामान किनेको एकजना व्यापारीको हो, अनि उहाँले प्यान बिल दिनुभयो। त्यसैले हामीले बिल लिँदा कि त प्यान नम्बर भएको कि त भ्याट नम्बर भएकै बिल लिनुपर्छ है। कुनै पनि नम्बर नभएको बिल नक्कली बिल हो। अब बुझ्यौ?
बुझे बाजे।
कति धेरै कुरा बुझ्यो आज त। भिन्न बाजे भेट भएपछि त केही न केही त सिकिहालिन्छ भन्या।
त्यही त है गोपाल।
ए मेरो साथी, तिमी र हामी मिलिजुली सिकाउन, रमाउन, खेलाउन, पढाउन।
ए, भनेपछि अस्ति त्यो बजेट भाषणमा कर कर भन्दै थियो नि, कर भनेको के हो बल्ल पो थाहा भयो। हामीले जे सामान किन्दा पनि कर तिरेको हुने रहेछ है।
हो नि, तर तिमीले बजेट भाषण चाहिँ कहिले सुन्यौ?
अस्ति नै आमाले सुन्दा सुनेको नि।
ए, अनि छुट भनेको के हो पनि थाहा भयो?
छुट भनेको त थाहा भयो, तर यति प्रतिशत उति प्रतिशत छुटलाई गोपाल दाईले जस्तै अङ्कमा निकाल्न सिकाइदिनुहोस् न एकै पटकमा।
त्यो यस्तो हो, एउटा उदाहरण दिन्छु है त। 200 को सामानमा 10% छुट भन्यो भने कति तिर्ने भनेर निकाल्न 200 गुणन 10 गर्ने अनि अर्को सङ्ख्यालाई 100ले भाग गर्ने भनेको 200 गुणन 10 आयो 2000, अनि त्यसलाई 200ले भाग गर्दा 20 बाँकी भयो, जम्मा 20 रुपैयाँ छुट भयो।
तिर्नु पर्ने भयो 200 माइनस 20 180। अनि त्यो 100ले भाग गरेको चाहिँ प्रतिशतलाई सङ्ख्यामा लैजान होइन त?
हो नि, भेरी गुड, तिमीले बुझेछौ आज। ल भाइ, आजलाई बिदा मागौँ म सिक्दैछुबाट।
ल त साथीहरू, राम्रोसँग बस्नुहोस्, काम गर्नुहोस्, पढ्नुहोस्, खेल्नुहोस् है त।
अनि भोलि हामी साइन्स सिक्न आजकै समयमा भेटौँला। आजको लागि यति नै। याद चाहिँ राखौँ है, कोरोनाबाट बच्न मास्क लगाऊ, सामाजिक दूरी कायम गरौँ र समय समयमा मिची मिची हात धुने गरौँ। आफ्नो पढ्ने सिक्ने बानी जारी राखौँ। गणितले दिमागको प्रयोग गर्न सिकाउँछ। त्यसैले फ्रान्सिस बेकनले भने झैँ यदि कुनै मान्छेको बुद्धि भौतारिरहेको छ भने उसलाई गणित पढ्न देऊ। If a man's wit be wandering, let him study the mathematics.
यतिन्जेलसम्म तपाईहरू सुन्दै हुनुहुन्थ्यो कार्यक्रम म सिक्दैछु। कार्यक्रम म सिक्दैछु प्रत्येक हप्ताको सोमबारदेखि शुक्रबारसम्म ललितपुर, सिन्धुपाल्चोक, धनुषा, पर्सा, लमजुङ, तनहुँ र दाङको एफएम स्टेशनहरूमा प्रसारण हुने गर्दछ। कार्यक्रम म सिक्दैछु तनहुँको लागि दमौली एफएम 94.2 मेगाहर्ज, पर्सा र ललितपुरको लागि रेडियो वीरगञ्ज 99 मेगाहर्जमा साँझ 4:30 देखि 5 बजेसम्म प्रसारण हुने गर्दछ। त्यसै गरी पर्साकै लागि रेडियो विजय बस्ती 90.1 मेगाहर्जमा साँझ 5 देखि 5:30 सम्म, दाङको प्रकृति एफएम 93.4 मेगाहर्जमा साँझ 7 बजेदेखि 7:30 सम्म, लमजुङको रेडियो मर्स्याङदी 95 मेगाहर्ज र धनुषाको रेडियो जनकपुर 97 मेगाहर्जमा साँझ 5:30 देखि 6 बजेसम्म र सिन्धुपाल्चोकको रेडियो मेलम्ची 107.2 मेगाहर्जमा साँझ 6 बजेदेखि 6:30 सम्म तपाईहरूले यो कार्यक्रम सुन्न सक्नुहुन्छ। तपाईहरूले यस कार्यक्रमको प्रत्येक अंकहरू म सिक्दैछुको फेसबुक पेज www.facebook.com/म सिक्दैछुमा सुन्न सक्नुहुन्छ। त्यसैगरी म सिक्दैछु कार्यक्रमको युट्युब च्यानल www.youtube.com/म सिक्दैछुमा पनि सुन्न सक्नुहुन्छ। यस कार्यक्रमप्रति आफ्ना जिज्ञासा अथवा गुनासाहरू हाम्रो फेसबुक पेज र इमेल ठेगाना म सिक्दैछु @gmail.com मार्फत पठाउन सक्नुहुनेछ। कार्यक्रम म सिक्दैछु ब्रिटिश काउन्सिल, कथा express, my emotions matter, radio audio र रेकर्ड हाउस स्टुडियोको सहकार्यमा टिच फर नेपालले उत्पादन गरेको हो।
वसन्तको रानी वन कोइलीले गीत गाउँछ, शरदको आकाशमा जुन जब जगमगाउँछ, अन्नपूर्ण सगरमाथा खुसियाली छायो, रमाइलो दिन फेरि आज फर्किआयो। ए मेरो साथी तिमी र हामी मिलिजुली पढौँ न। ए मेरो साथी तिमी र हामी मिलिजुली।